लगभग 4 रोपनी क्षेत्रफलमा स्याउ खेती छ। पहिले विगत जे स्याउ उत्पादन भएको भर्खर नयाँ बिरुवा 8-10 वर्ष भएको बिरुवा हो। सुरु सुरुको 1-2 वर्ष एकदमै राम्रो उत्पादन दियो। त्यस पश्चात के भयो भने पोहोर साल चाहिँ अलिक फलेकै थियो। अहिले चाहिँ अब लगभग हामीले आएर अहिले बोटहरू हेऱ्यौँ भने पनि एक दुईवटा चाख्नको लागि पनि एउटा बोटमा मुस्किलले एउटा गेडा मात्रै भेटिने त्यस्तो अवस्था छ। यसपालि चाहिँ असिना आएको थिएन, फुल लाग्ने बेला असिना आएको थिएन, यो ऊ चाहिँ आफै रहेन भनौँ न। तर अहिले यसको मुख्य कारण चाहिँ अहिले हामीले निहाल्दाखेरि के छ भने जलवायु परिवर्तनको असर हो। हाम्रो जति मात्रामा हिउँ पर्नुपर्छ, स्याउलाई जति बढी हिउँ पर्यो त्यति राम्रो उत्पादन हुने हो र हिउँ पनि पहिलेको तुलनामा एकदमै कम हुँदै गयो। त्यस कारणले अरू जलवायु परिवर्तनको असरकै कारणले गर्दा यो स्याउ उत्पादनमा ह्रास हुँदै गएको हामीले अनुमान गर्न सक्छौँ।